Welcome to Umesh React. Filter बिनाको एक्सनमा तपाईँलाई धेरै धेरै स्वागत छ। यो हो रियाक्सन भिडियो जहाँ तपाईँको प्योर र रियल रियाक्सन हुनेछन्। राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न पाइन्छ, हामी सबैलाई अधिकार पनि छ है गाइज। यसमा कसैलाई अफेन्स, कसैलाई चित्त दुखाउनु पर्ने कुरा छैन। र आजको भिडियोको बारे कुरा गर्नुपर्दा चाहिँ कुनै गीत, कुनै भिडियो नभएर यो चाहिँ हाम्रो मुभीको एउटा टिजरलाई रियाक्ट गर्न जाँदैछौँ, जुन मोस्ट अवेटिङ मुभी है, बलिदान। सो मैले यसको चाहिँ सानसानो क्लिप्सहरू र पोस्टरहरू देख्दा नै ऊ जस्तो भएको थियो, एकछिन ज ब्रेकिङ टाइपको थियो है। सो यो मुभीको डिरेक्टर हुनुहुन्छ अफकोर्स सन्तोष सेन। उहाँको एक्सन त दामी नै हुन्छ होइन, उहाँको डिरेक्सन, उहाँको मुभी अलिकति टप अफ नच नै हुन्छ। नेपाली अब के भन्ने, अब रेड्डी जस्तै होइन, अब अनुराग जस्तै हो होइन उहाँ पनि। जे होस् गाइस, ढिला नगरिकन यो भिडियोतिर लागौँ है त।
Digital, entertaining the nation.
देशको एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
रुको जरा, सबर करो।
सौगात मल्ल, वो नाइस लुक के, एकदम खतरा के क्यारेक्टरको लुक्स, आँखा एउटा पुरै डार्क होइन।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताएँ मैले, तर अब त्यो बलिदानको अभिनय पूरा भयो। म जन्मिएकै राजा बन्नलाई हो, राजा!
जब ती
कस्तो इन्ट्रेस्टिङ यार, कस्तो इन्ट्रेस्टिङ के, लाइक त्यो कलरिङ, त्यो भिडियो होइन, दामी के। अब कस्तो स्पिचलेस बनाइदिइरहेको छ नि त।
निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्।
ओए, के हो यो? हाम्रो सन्तोष दाई, ओ के हो यो?
किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
ये मा कसम यार, हाम्रो समीर भट्ट दामी हो क्या। लाइक कति चाहिँ पेसेन्स राखेर, कति चाहिँ त्यो प्र्याक्टिस गरेर हुन्छ नि, लाइक आफूले आफूलाई प्रिपेयर गरेर आउनु भएको छ सिनमा क्या। सो कल नेपोटिजम भन्दा पनि फार बेटर हो है उहाँ है।
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
ओए!
मेरे को त ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा, देखिए।
मा कसम, यो लुक्स चाहिँ दामी लाग्यो क्या, दामी। कतै कतै हाम्रो शिव मुखिया दाइ जस्तो पनि देखिरहनु भएको छ है। सही हो, सही, सही, सही। फुलपातीको दिन है गाइज, योपालिको दसैँ चाहिँ बवालै होला जस्तो छ है। ठ्याक्कै फुलपातीको दिनै याक्क रिलिज हुँदैछ बलिदान है गाइज। को को हेर्न जाने हो, हेर्न जानु पर्यो र सपोर्ट गर्नु पर्यो। सायद एउटा one of the promising movie हो है नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ। ओभरअल्ली भन्नुपर्दा चाहिँ त्यो जुन देखिरहेको जुन कलरिङ, जुन त्यो भिडियोहरू चाहिँ बवालै छ है। मलाई त दामी लाग्यो, अलिकति गुजबमै आउने टाइपको छ। अलिकति चाहिँ मलाई अलिकति त्यो खस्केको चाहिँ कहाँनिर लागिरहेको छ भन्दाखेरि तपाईँको साउन्ड क्वालिटीमा है। जस अलिकति साउन्ड क्वालिटीलाई चाहिँ सक्नुहुन्छ भने अहिले still we got time, but अलिकति केही गर्न सक्नुहुन्छ भने अझै राम्रो बेटर बनाउनुहोस्, एउटा सानो सुझाव है। अब एज अ म्युजिसियनको हिसाबले पनि म तपाईँलाई एउटा सजेसन गर्दैछु। सो नेपालमा चाहिँ एउटा प्रब्लम के छ भन्दाखेरि सबैजना डिरेक्टरहरू, सबैको फिल्म प्रोडक्सन कम्पनीहरूको चाहिँ कस्तो छ भने टिमहरूको चाहिँ they focus on the picture मात्र क्या त, भिडियो त्यो अडियोलाई पनि अलिकति राम्रो दिनु पायो भने झन् दामी हुन्छ है। सो होपफुल्ली लाइक अडियो यसको पनि राम्रो आयो भने दामी हुन्छ। अब गीतहरू त्यस्तै छन् होइन, अब नेपालमा गीतहरूको अलिकति ट्रेन्ड आउन बाँकी नै छ, बिस्तारै चेन्ज हुन बाँकी नै छ। सो ओभरअल्ली भन्नुपर्दा फिल्म चाहिँ दामी नै हुन्छ जस्तो लाग्यो गाइज। सो योपालिको दसैँमा नेपालमा भएको मान्छेहरूले चाहिँ हेर्न पाउने भयो र हामी विदेशमा भएको मान्छेले हेर्न पाए राम्रो हो है। होपफुली हामीले पनि हेर्न पाउँछौँ होला। So I'm not gonna miss this movie. So guys, तपाईँहरू पनि मिस नगर्नुहोस् यो मुभी, धेरै माया गरिदिनुहोस्। सो अलिकति चेन्जेस आउँदैछ नेपालमा पनि, एक्सन मुभीहरू बन्दैछन्, नेक्स्ट लेभलको बन्दैछन्। सो अलिकति भाइब आएको छन्, साउथ मुभीको भाइब होइन, जस दामी। जो सन्तोष सेनजीले चाहिँ कहिले पनि यस्तो डिसपोइन्ट गर्दैन आफ्नो अडियन्सको लागि, एकदमै गोर, एकदमै एक्सन चाहिँ हुन्छै हुन्छ। So guys, support this movie, watch this movie, अनि as usual please subscribe my channel as well, like, comment, share गर्न नबिर्सनुहोस्। Until then, see you next time.